यो महामारीको बेलामा सम्पूर्ण राज्यभरि सारा भारतवर्षमा नै गरिब मानिसहरूलाई सित्तैमा रासन दिने जुन घोषणा गरेका थिए, त्यो घोषणा अनुसार 11 किलो रासन सित्तैमा दिने, 6 किलो चामल र 5 किलो आँटा सित्तैमा दिने घोषणा भयो र त्यो कुरा आजसम्म पाएको छैन। हो, अस्तिको हप्तामा जतिलाई रासन पाए तिनीहरूलाई 2 रुपियाँ किलो जुन सधैँ सधैँ नै पाउने गर्थ्यो त्यो मात्रै पैसा लिएन, बाँकी त बढेन, त्यो सधैँ पाउने कुरा नै हो। तर अहिले घरि जुन सरकारद्वारा केन्द्र सरकार र राज्य सरकारले मिलेर जुन सित्तैमा दिने कुरा, राज्य सरकारले 6 महिना दिन्छ, केन्द्र सरकारले 3 महिना जुनसम्म दिनेको लागि कुरा भएको थियो र सोही अनुसार यहाँलाई विदित होस्, 31 मार्चको दिन एउटा अधिसूचना घोषणा गरेको थियो। जस जसको बारकोड छ उनीहरूलाई चाहिँ ब्लकमा भएको छ भनेकोलाई बिडिओले बाँड्ने त्यो कुपन र नगरपालिकामा छ भने एसडिओ र एसडिओले डेप्युटी मजिस्ट्रेट लगाएर बाँड्ने 9 तारिकसम्म, आज 9 तारिक हो, 9 तारिकसम्म घर घरमा त्यो कुपन पुर्याइदिने काम एसडिओको थियो। नगरपालिका क्षेत्रमा एसडिओ र एसडिओले कसैलाई गरेर डेप्युटी मजिस्ट्रेट लाउने र ब्लकमा चाहिँ बिडिओले गर्ने कुरा घोषणा गरेका थिए। तर त्यो नभएर आज भर्खरदेखि मात्रै नगरपालिकाका कमिसनरलाई दिएर गर्ने कुरा। र म यहाँ के प्रश्न गर्दैछु भने भोलिको दिनमा जुन जुन मान्छेको नाम आएको छ त्यसले मात्रै त्यो कुपन पाउँछ, नपाउनेहरू चाहिँ फेरि त्यो नगरपालिकाको कमिसनरको दुश्मनी हुन्छ कि हुँदैन? यो कुरा चाहिँ सरासरी बुझ्नुपर्ने कुरा। किनभनेदेखिलाई अहिले पनि कालिम्पोङमा 20,820वटा नगर कुपन पाउनुपर्छ, तर अहिले तपाईँलाई थाहा होस् 10,000 कुपन मात्रै आएको छ, 10,000 जनाले कुपन पाएको छैन। दार्जिलिङ खरसाङमा 30,666वटा कुपन आउनु, सोध्नुहोस् कतिवटा कुपन आयो। दार्जिलिङमा 22,644वटा कुपन आउनुपर्छ, कतिवटा आयो सोध्नुहोस्। र यसले गर्दाखेरि नगरपालिका क्षेत्रमा 10,000 कुपन दिएर कि कालिम्पोङ वरिपरि र नगरपालिका क्षेत्रमा 10,000 कुपन दिएर 10,000 मान्छेको कुपन चाहिँ अब कसले दिन्छ? त्यसले गर्दाखेरि दोष चाहिँ कसकोमा जान्छ? एसडिओको टाउकोमा जानुपर्ने थियो, डिएमको टाउकोमा जानुपर्ने थियो, तर होइन, म्युनिसिपालिटीको टाउकोमा हालिदियो र यसले गर्दा भुल हुँदैछ यो कुरा। र म अरू कुरा के भन्छु भने रासिन आइसकेको छ। म आज यो बनाउन चाहन्छु, एएवाई दार्जिलिङको जनसङ्ख्या हेरेर दार्जिलिङको खरसाङलाई मिलाएर अहिले हाम्रो एएवाई कार्ड छ 6,15,938 जना, कालिम्पोङको 2,41,617 जना र उनीहरूको निम्ति 5 किलोको दर गरेर केन्द्र सरकारले आजै मात्र, हिजो 8 तारिक हो, 8 तारिकै मात्र memo number 1275 A Bhattacharya IAS additional secretary West बेङ्गालले FCI godown एफसिआईको general manager लेखेर दियो र यो रासिन उठाउनुपर्छ। र हामी यहाँ के भन्दैछौँ भनेदेखिलाई कालिम्पोङ दार्जिलिङ खरसाङलाई मिलाएर जस्तै दार्जिलिङमा 6,18,430वटा एएवाई कार्ड छ र कालिम्पोङमा 2,41,617वटा र साथैमा यहाँनिर एएवाई कार्ड छ र आरकेएसवाई 1 कार्ड पनि पहाडमा बाँडिएको छ र आरकेएसवाई कार्डको निम्ति कालिम्पोङमा 20.42 मेट्रिक टन चामल र 30 मेट्रिक टन, 30.5 मेट्रिक टन गहुँ स्याङ्सन भएको छ आरकेएसवाई 1 को निम्ति। त्यसरी नै दार्जिलिङको निम्ति 235 मेट्रिक टन चामल र 357 मेट्रिक टन गहुँ भएको छ। र यो जम्मै कुरा सही प्रकारले बाँडिन्छ कि बाँडिँदैन त्यसको लागि पो राजनीतिक पार्टीले एउटा मूल्याङ्कन गर्नुपर्छ, त्यसले पो मिलाउनुपर्छ। कसो गर्दाखेरि चाहिँ सबैलाई बराबरी पुग्छ। किनभनेदेखिलाई कसैलाई 2 किलो, कसैलाई 1 किलो, कसैलाई 3 किलो, कसैलाई 6 किलो, नेताहरूलाई 7 किलो, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा सिपिएम पार्टी माग गर्छ। र साथै यो पनि जानकारी दिन्छ, अहिले पनि केन्द्र सरकारले 3 महिनाको रासिन, 3 महिनाको चामल 5 किलोको दरले दिने घोषणा गर्यो र त्यो हिजै मात्र अर्डर आएर जनरल म्यानेजर एफसिआई गोडाउनलाई दिइसकेको छ। र राज्य सरकारले आरकेएसवाईको निम्ति जुन छुट्याएको रासिन छ, मैले फेरि भन्दैछु, दार्जिलिङको निम्ति 235 मेट्रिक टन चामल, 357 मेट्रिक टन गहुँ ठिक पारेको छ। कालिम्पोङको निम्ति 20 मेट्रिक टन, 20-21 मेट्रिक टन चामल र 30 मेट्रिक टन गहुँ तयारी पारेको छ। र यो सम्पूर्ण कुरा चाहिँ हाम्रो जनसाधारणको घरमा पुग्छ पुग्दैन, गाउँघरमा पुग्छ पुग्दैन, मान्छेले पाउँछ कि पाउँदैन, यो जानकारी यो हेर्नको निम्ति चाहिँ सम्पूर्ण राजनीतिक पार्टी, सचेत व्यक्ति, उनीहरूले मिलेर चाहिँ गर्नुपर्छ। किनभनेदेखिलाई त्यो माल आयो कि आएन, गोदामबाट आएर रासिनहरूले पाए कि पाएन। किनभने आज यस्तो महामारीको बेलामा पनि गरिब जनता खानुको लागि तडपिनु पर्ने अवस्था छ भनेदेखिलाई त्योभन्दा बिचल्नी, त्योभन्दा दुखदायी विदारक हृदय समय के हुनसक्छ र? यसले गर्दा सिपिएम पार्टी आह्वान गर्छ र आज हामीले हिजो मात्र निक्लेको अर्डर अनुसार कति चामल दार्जिलिङको निम्ति, कति गाउँ दार्जिलिङको निम्ति, खरसाङको निम्ति, कालिम्पोङको निम्ति कति आएको छ, हामी मधेस खण्ड गएको छैनौँ, यहाँको लागि मात्रै भन्दैछु। त्यसले गर्दा जनसाधारणलाई यो आह्वान गर्छु, यो कुरा लिएर अब कति कति पाउँछ, अब चाहिँ आए काम ठुल्ठुलो गर्ने नेताहरूले क्या अस्तितिर भन्दै थियो नि, यो र त्यो, यो गर त्यो। अब तिमीहरूले भन त, 6,15,938 जनालाई 5 किलो र 11 किलोको दरले कति अन्न हुनुपर्छ, त्यो हो हाम्रो जिम्मेवारी। राजनीतिक पार्टीको जिम्मेवारी त्यो हो, कसले कति कार्ड पायो, कसलाई दिँदैछ, कसले पाएन, कसलाई। मैले भनिहालेँ, दार्जिलिङ कालिम्पोङको 22,800 बारकोड छ, 10,000 कार्ड मात्रै आएको छ, अरू 10,000ले पाएन, के गर्ने? त्यो हाम्रो जिम्मेवारी सक्यो। अरूले जिम्मेवारी भाग्नु सक्छ र सिपिएम पार्टी चाहिँ भाग्नु सक्दैन। यो जिम्मेवारी पुरापुरी जिम्मेवारी बोध गरेर हामी पहिल्यैदेखि भनेर आउँदैछौँ, अहिले पनि त्यो कुरालाई अझै पनि हामी यही भन्दैछौँ, जबसम्म जनसाधारणको यो अधिकार छ, यो अधिकारलाई सम्पूर्ण ग्रहण गर्नुपर्छ, सम्पूर्ण प्रकारले जनताले पाउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।